राख्नुहुन्न अथवा राख्नुहुन्छ भन्ने त अहिले छैन, नियममा छैन। तर त्यस्तो किसिमको अलिक कडा खाले नियम चाहिँ स्थानीय स्तरमा, यो प्रदेश स्तरमा चाहिँ बनाउनु पर्छ भन्ने हो हाम्रो। अर्को यो विद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्ने, क्रियाकलाप बन्द गर्ने किसिमका नियमहरू एकदम बनाउनुपर्छ, हरेक नियममा त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने यो छ। यसका साथसाथै यो भित्र लुकेका सब टपिक्सहरू धेरै छन् है। यहाँ यो विद्वत वर्गहरू बिचमा यति भए काफी हुन्छ जस्तो लाग्छ। अर्को कन्टिन्यू गर्नुपर्ने कुरा के देखेका छौँ भने शिक्षक नियुक्तिमा केन्द्रीय पाठ्यक्रम कायम गर्नुपर्छ, प्रान्तीय पाठ्यक्रम हुनुहुन्न। अहिलेको जुन पाठ्यक्रम छ त्यो केन्द्रीय पाठ्यक्रममै रहेर चाहिँ शिक्षक नियुक्ति अथवा कम्पिटिसन गर्नुपर्छ भन्ने हो। अर्को यो विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी कायम गर्ने जुन हाम्रो अहिलेसम्मको नियम छ यो पनि ठिकै छ, यो पनि कायम गर्नुपर्छ। एसएमसी, पिटिए, चाइल्ड क्लब, एससिपिसी लगायतका जुन संयन्त्र अहिले छन् कानुनी रूपमा र निर्देशिकाको आधारमा बनेका संयन्त्रहरू छन्, यिनीहरूलाई कायम गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ यो शिक्षक तालिम र तालिम दिने संयन्त्र अघि दिपा म्याडमले भनेर गइसक्नुभयो, त्यो चाहिँ ठिकै लागेको छ हामीलाई, त्यो चाहिँ कायमै हुनुपर्छ संस्थागत संरचनाहरू भन्ने चाहिँ छ। अलिकति मोडिफाई गर्नुपर्ने कुरा अहिले भएकैमा के छ भने भौगोलिक दूरी र स्थानीय परिवेश अनुसार शिक्षक दरबन्दी पनि कायम गर्नुपर्छ है। जस्तै कुनै ठाउँ भूगोलले एकदम टाढा भयो, त्यहाँ 20 जना मात्र विद्यार्थी छन् भने 40 कहाँबाट ल्याउने, त्यहाँ पनि दरबन्दी दिनुपर्छ भन्ने मान्यता पहुँचको सुनिश्चित गर्नुपर्छ। अर्को यो अतिरिक्त कार्यभार बापत थप सुविधाको अलिकति व्यवस्था गर्नुपर्छ भन्ने भयो। जस्तै ब्याकअप गर्ने चाहिँ मान्छे नै भएन कि, जस्तै एकजना टिचर पढाइरहेको छ, उसले बिदामा बस्यो भने एक हप्ता दिन बिदा लियो भने 7 दिन पढाइ नै नहुने, अलिक ब्याकअप गर्ने कुरा राख्नुपर्छ अथवा त्यो ब्याकअप गरे बापत केही इन्सेन्टिभ दिनुपर्छ कि टिचरलाई अलि उत्प्रेरणा जगाउन भन्ने हो। अर्को यो तालिम कार्यान्वयनका थप अनुदान, कार्यान्वयनका लागि थप अनुदान दिनुपर्छ भन्ने छ। कार्यान्वयन तालिम भएन भन्ने छ। अहिले जताततै त्यही छ, टिचरले तालिम लिए ट्रेनिङ प्रुफ भए टिचर, तर त्यो कक्षा कोठामा चाहिँ कार्यान्वयन भएन भन्ने जताततै गुनासो भयो हुनाले यसमा केही थप अनुदान कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्नको लागि थप अनुदान पनि राज्यले दिने हो कि त्यतातिर हेर्नुपर्छ भन्ने छ। अर्को यो धार्मिक प्रकृतिका शिक्षकहरूको समकक्षता निर्धारण हुनुपर्ने भन्ने छ। अहिले धार्मिक प्रकृतिको अलिकति दुविधा छ। जस्तै म पनि बाँकेमा काम गरेर जाँदाखेरि बाँकेमा 2 वर्ष बस्दा कस्तो महसुस भयो भने यो धार्मिक प्रकृति मदरसाहरू छ, मदरसामा चाहिँ त्यो मौलानाहरूको सर्टिफिकेट हुन्छ, उनीहरूलाई चाहिँ निर्देशिकाले के देखाएको छ भने उनीहरूले लाइसेन्स लिनु नपर्ने भन्ने छ। तर उनीहरूको सर्टिफिकेट ल्यायो भने कुन सर्टिफिकेट कुन तहको भन्ने हामीलाई थाहा छैन, किनभने त्यहाँ उर्दू भाषामा हुन्छ त्यो सर्टिफिकेट, त्यो हामीलाई थाहै छैन। अब हामीले कार्यान्वयन गर्नुपर्छ, त्यो सर्टिफिकेट कुन तहको भन्ने थाहा हुँदैन। त्यसकारण यो समकक्षताको कुराहरू आउनुपर्छ भन्ने छ। शिक्षक तालिम कार्यान्वयनको लागि गाउँ स्तरीय टिएसएम, टिचर सपोर्ट मेकानिजम हो त, यो अगाडि टिपिडीमा पनि आइसकेको कुरा हो, तर अलिकति शिक्षक सहयोग संयन्त्रको व्यवस्था गर्नुपर्छ। अन the spot टिचरलाई सपोर्ट गर्ने र तालिमको कार्यान्वयनको लागि यो व्यवस्था गरिनुपर्छ भन्ने छ। अर्को चाइल्ड ट्र्याकिङको कुरा आएको छ, यो स्टुडेन्ट ट्र्याकिङ होइन चाइल्ड ट्र्याकिङमा जानुपर्छ भन्ने छ। जन्मदर्ता, उसलाई चाहिँ एउटा आइडी दिने अनि भर्नाको कुरा, स्थानान्तरणको कुरा, यो एउटा सिस्टमको रूपमा चाहिँ विकास गरिनुपर्छ भन्ने छ। अर्को यो रिजल्ट बेस्ड पेमेन्ट व्यवस्थालाई अलिकति सुदृढ गर्ने हो कि खालि हाम्रो उपलब्धि कमजोर भयो भन्ने इस्यु छ। 2 कक्षाको बच्चाले 49 नम्बर मात्रै ल्यायो, प्राइमेरी लेभलको जम्मा 49 29 आयो भन्ने जुन छ, यसको लागि रिजल्ट बेस्ड पेमेन्टको अथवा विषयगत रूपमा उसको उपलब्धिको आधारमा थप कुराहरू केही थप्ने त्यो गर्ने हो कि भन्ने पनि राखेका छौँ। अर्को प्रधानाध्यापकको नियुक्ति व्यवस्थापन करार गरेर गर्ने तथा प्रहको लागि दरबन्दी थप गर्ने, टिचिङ स्टाफबाट प्रह नबनाउने, म्यानेजमेन्टको मान्छेलाई ल्याएर प्रह बनाउने र अलिक व्यवस्थित बनाउने हो कि संस्थालाई भन्ने छ। यो कुरा म्यानेजमेन्ट करारको कुरा त अहिले करार सम्झौता गर्ने जिल्ला शिक्षा अधिकारीले प्रहलाई पनि करार सम्झौता गरेर दिने भनेर त आएको छ, तर पनि छुट्टै ल्याउनुपर्छ भन्ने एउटा हो। अर्को स्रोत केन्द्रमा सूचना अधिकारीको व्यवस्था गर्नुपर्छ, अलि ह्युमन रिसोर्स चाहिँ स्रोत केन्द्र लेभलमा पनि बढाउनुपर्छ भन्ने धारणा हामीले राख्यौँ। यो विद्यालय निरीक्षक विषयगत रूपमा नियुक्ति गर्नुपर्छ त्यो जनशक्ति भन्ने पुरी छ। अहिले विद्यालय निरीक्षकहरूलाई एउटा ब्लेम छ, कक्षा कोठाभित्र विद्यालय निरीक्षक छिर्न सक्दैन भन्ने पनि छ। प्राइमेरी लेभलमा त छिर्न सक्छ, माध्यमिक लेभलमा छिर्न सक्दैन, किनभने ऊ विषयगत रूपमा विषयगत दक्षता नहुन सक्छ, उसको फरक विषयमा जान सक्दैन।
भन्ने छ। त्यसकारण विषयगत रूपमा पनि यो विद्यालय निरीक्षकहरूको व्यवस्था नियुक्ति हुनुपर्छ। अर्को गाउँ नगर शिक्षा कार्यालयमा कानुनी अधिकृतको व्यवस्था हुनुपर्छ भन्ने हामीले थप राख्यौँ, किनभने कानुनी झन्झट असाध्यै बढी शिक्षामा चाहिँ देखिएको छ। कानुनको व्याख्या गर्ने मान्छे त्यहाँ छैन सल्लाह दिने। कानुनको समस्या चाहिँ अहिलेको जिल्ला शिक्षा कार्यालयमा साह्रै समस्या छ, त्यो राख्यौँ। अर्को यो विद्यालयमा परामर्शदाता पनि राख्नुपर्छ अथवा भएका व्यक्तिहरू मध्येबाट परामर्शदाता काउन्सिलरको रूपमा चाहिँ यो विशेष गरेर विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नको लागि राख्नुपर्छ भन्ने यति हामी संरचनागत अथवा जनशक्तिको विषयमा चाहिँ हामीले तयार गऱ्यौँ।
विलम्ब नगरिकन समूह नम्बर 4 को प्रस्तुतिकरणका लागि अनुरोध गर्दछु हाम्रो टीकाराम शर्माज्यूलाई।
पाठ्यक्रम र शिक्षण सिकाइका सन्दर्भमा हालको पाठ्यक्रम शिक्षण सिकाइ भएका कमीहरू ग्याप के के रहे भन्ने कुरा हाम्रो समूहले यो निष्कर्षमा पुगेको छ। केन्द्रीय स्तरको पाठ्यक्रम समसामयिक परिमार्जन गरी प्रादेशिक भौगोलिक अवस्था अनुसारको पाठ्यक्रम शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालनमा जोड र कार्यान्वयनमा कमी आएको छ भनेर केन्द्रीय तहको अब हुनुपर्ने भन्ने छ। प्रादेशिक तहको समसामयिक अनुसार भौगोलिक हावापानी, जल, जमिन, जङ्गल हाम्रो जुन भौगोलिक अवस्था छ त्यो अनुसारको अब हुनुपर्छ र पहिलेको पाठ्यक्रममा त्यो छैन, अब त्यो समावेश हुनुपर्छ। त्यो कमजोरी अहिलेको पाठ्यक्रममा छ भन्ने हाम्रो बुझाइ छ। र त्यसै गरेर अर्को छ व्यावसायिक शिक्षा, जल, जमिन र जङ्गल। अब हामीले व्यावसायिक शिक्षा भनिरहँदा जल, जमिन र जङ्गल सम्बन्धीको दक्षता, दक्ष जनशक्ति उत्पादन गर्ने त्यो मोडालिटीको शैक्षिक पाठ्यक्रम निर्माण गरिनुपर्छ अब। र अहिलेको पाठ्यक्रममा स्थानीय तहमा त्यो तहको पाठ्य सामग्री हामीसँग छैन, त्यो कमजोरी यो पाठ्यक्रममा छ पहिलेको, र अब त्यो हुनुपर्छ। अब जङ्गल सम्बन्धीको जानकारी, तपाईँको जमिन सम्बन्धीको यिनीका प्रयोगबाट हामीले निर्माण गर्ने जनशक्ति र भोलिको रोजगारी सिर्जना गर्ने अवस्था अब हाम्रो पाठ्यक्रमले क्रिएट गर्नुपर्छ। त्यो गरेर जाँदा राम्रो हुन्छ। यो कमी रहेको छ है पहिलेको पाठ्यक्रममा भन्ने हाम्रो निष्कर्ष छ। त्यसै छ अर्को नैतिक, व्यावहारिक एवं सिपमूलक तथा रोजगारमूलक शिक्षामा जोड दिनुपर्छ भन्ने छ। अब पाठ्यक्रमले त्यो कमी छ। नैतिक शिक्षा कहीँ कतै हाम्रो ओझेल पऱ्यो कि भन्ने छ। यो अहिलेको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रममा त्यो छुटेको र अब बनाउँदा त्यसरी जानुपर्छ कि भन्ने हाम्रो यो छ। विद्यार्थी केन्द्रित प्रयोगात्मक शिक्षण सिकाइ हुनुपर्ने भन्ने एउटा निष्कर्ष यो बुँदा छ। त्यो अर्को छ शिक्षण सिकाइ भाषिक विविधता छ। अब भाषिक विविधता अनुसार विविधतायुक्त नै भएको हुनाले जस्तै अघि पनि सरले भन्नुभयो प्रस्तुति गर्दा उर्दूमा सर्टिफिकेट आउँछ, अब कसरी मापन गर्ने होइन, यो पाठ्यक्रमले पनि यसलाई ध्यान दिनुपर्छ। अब कसरी यसको प्रष्ट बुझिने गरी कसरी ल्याउनुपर्छ, यो समग्रतामा आउनुपर्छ भन्ने छ। त्यसै गरेर उपयुक्त कक्षा कोठाको वातावरण र बाहिरी वातावरण पनि उपयुक्त हुनुपर्छ। अब एउटा शिक्षण पाठ्यक्रम निर्माण गर्दा पाठ्यक्रमभित्र नै एउटा शैक्षिक त्यो भित्रको होइन इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ भन्ने कुरा विद्यार्थीले आफ्नो इन्भाइरोमेन्टको सन्दर्भमा पनि त्यो पाठ्यक्रमबाट नै जानकारी पाउन सक्ने हैसियत विद्यार्थीले राख्नुपर्छ। शिक्षण सिकाइ क्रियाकलाप गरिरहँदा लिइरहँदा होइन वातावरणको सन्दर्भमा पनि आफूलाई जानकार बनाउन सक्ने हैसियत विद्यार्थीले स्वयंले राख्नुपर्छ भन्ने छ। अर्को छ त्यसपछि 2 नम्बरमा निरन्तरता दिनुपर्ने विषयहरू। यो पाठ्यक्रमभित्र अहिले हाम्रो मौजुदा पाठ्यक्रमभित्र भएको विषयवस्तुलाई हामीले निरन्तरता यिनी विषयमा निरन्तरता दिँदा उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ, निष्कर्ष रहेछ। प्राथमिक एवं आधारभूत र माध्यमिक शिक्षा अनिवार्य र निःशुल्क गरिनुपर्छ भन्ने छ। त्यसलाई यथावत गर्दा निरन्तरता दिँदा राम्रो छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसै गरी निरन्तर विद्यार्थी मूल्याङ्कन यो विधि ठिक छ। यो निरन्तर विद्यार्थी मूल्याङ्कन जुन विधि छ यो पनि ठिकै छ भन्ने, यसलाई निरन्तरता दिँदा राम्रो हुन्छ भन्ने निष्कर्ष छ। छात्रवृत्ति अन्तर्गत दलित, महिला, जेहेन्दार, अपाङ्ग, सीमान्तकृत समूह यो जसरी दिने गरिया छ यो छात्रवृत्ति पनि उपयुक्त नै छ, यसलाई निरन्तरता दिँदा राम्रो हुन्छ भन्ने यो 2 नम्बर बुँदामा हाम्रो निष्कर्ष यो छ। अब नयाँ तपाईँको पाठ्यक्रम निर्माण गर्दा प्रदेशको सरकारवालासँगको माग र आवश्यकताहरूलाई आवश्यकताका अनुसारमा स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयनमा जोड दिनुपर्छ भन्ने छ। अब स्थानीय स्तरमा नै त्यहाँको भौगोलिक अवस्था, तपाईँको हावापानीको दृष्टिकोणले होइन, जे अवस्था छ त्यसको आधारमा पाठ्यक्रम विद्यार्थीले आफ्नो भौगोलिक अवस्था अनुसार जसरी छ त्यही अवस्था अनुसारको पाठ्यक्रम निर्माण गरेर उनीहरूलाई बुझ्न र बुझाउन र स्वरोजगार बनाउन सके सजिलो हुन्छ र त्यसरी नै पाठ्यक्रम निर्माण गरेर जाँदा राम्रो हुन्छ भन्ने छ। परिमार्जन गर्नलाई यो गर्दा राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। यसै गरेर आत्मनिर्भर एवं व्यावसायिक प्रविधिक शिक्षामा जोड। अब हामीले अघि नै पनि कुरा उठाएका छौँ, जल जमिन र जङ्गल भन्ने छ। अब आत्मनिर्भर बन्नको लागि र व्यावसायिक शिक्षा बनाउनको लागि हाम्रो 6 नम्बर प्रदेशको भौगोलिक संरचना हेर्ने हो भने माथि हिमाल, पहाड र तल भित्री मधेसहरू फाँटहरू छन्। अब हिमालमा प्रचुर मात्रामा जडीबुटीहरू रहेको, त्यसपछि पहाडी भेगमा आउँदा तपाईँको फलफुल खेतीदेखि जडीबुटीको उत्पादन गर्न सक्ने, तर तपाईँको भित्री मधेसमा आउँदा उत्पादन फाँटहरू भएका होइन, तपाईँको कर्णाली भेरी नदीहरूदेखि लिएर तिला नदी यसका फाँटहरू छन्। यसमा व्यावसायिक कृषि उत्पादन जोड दिने र त्यो शिक्षा हावापानीको सन्दर्भमा, भौगोलिक विविधताको सन्दर्भमा, जडीबुटी र जङ्गल जमिनको सन्दर्भमा पनि विद्यार्थीलाई प्रारम्भिक ज्ञान भयो भने त्यो अनुसारको माथिल्लो तहमा शिक्षा आर्जन गरिरहँदा आफूलाई आफ्नो क्षमता र आफ्नो योग्यता सुहाउँदो मान्छेले आफ्नो व्यवसाय रोज्न सक्छ र भोलि त्यो व्यवसायिक बन्न सक्छ। त्यसै कारणले विद्यार्थीलाई त्यो जल जमिन र जङ्गल र भौगोलिक अवस्थाको बारेमा पनि जानकार हुने अबको पाठ्यक्रम करिकुलम निर्माण गर्दा उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यस्तै नैतिक शिक्षालाई अनिवार्य, अब यो नैतिक शिक्षालाई अनिवार्य गराउनुपर्छ भन्ने छ। अब अहिले के छ भन्दा नैतिक शिक्षा अन्तर्गत जोडिएका हामी धेरै बेरोजगारहरू, शैक्षिक बेरोजगारहरू तपाईँको एउटा शिक्षित समाजको शिक्षित व्यक्तिभित्र पर्छौँ। जुवा तास खेल्न हामीलाई नैतिक समस्या छैन। वरिपरि क्यारम बोर्डको अगाडि घुमेर 15-20 जना घोरिएर नैतिक आचरण हामीलाई कहाँबाट खोज्ने? अब हामी आफै नैतिकवान छैनौँ, हाम्रो शिक्षाले त्यो दिएन, जिम्मेवार बनाएन, हामीलाई स्वरोजगार बनाउन सकेन र हामीलाई नैतिक आचरण सिकाउने परिवेश पनि हाम्रो शिक्षाले नै दिएन, जो हामी बेरोजगारिताका नाममा आफूलाई अराजकतातिर लगिरहेको, डोरिरहेको, दुर्व्यसनीमा फसिरहेको, कुलतमा फसिरहेको हरेक खाले परिवेश अहिलेको यो करिकुलम शिक्षाले पनि हामीलाई के बेरोजगार उत्पादन गर्ने, मार्गशीट प्राप्त गर्ने एउटा शैक्षिक बेरोजगारको रूपमा उत्पादन गर्यो। त्यसले गर्दा पनि नैतिक विधिभित्र बाँध्न नसकेको हो कि हाम्रो पाठ्यक्रमले। त्यसै कारणले अब व्यावसायिकमूलक, उत्पादनमूलक, श्रममूलक भयो भनेपछि त्योभित्र बाँध्न सक्ने करिकुलम भयो भनेपछि कुन मैले म जतिको एउटा युवा दिनभरि क्यारम बोर्डको अगाडि झुम्मिन मलाई आफूलाई नै नैतिक समस्या सिर्जना होस्, त्यो खाले पाठ्यक्रम निर्माण गरेर जाँदा उपयुक्त हुन्छ भन्ने हाम्रो समूहको निष्कर्ष रहेको छ। त्यसै विद्यार्थी केन्द्रित प्रयोगात्मक शिक्षा सिकाइमा जोड दिनुपर्छ, साथै उत्पादनमूलक शिक्षा भन्नमा हामीले जोड दिने त्यस्तो करिकुलम, त्यस्तो पाठ्यक्रम निर्माण गर्न सक्यौँ भने अघि नै भन्यौँ हामीले हाम्रा जस्तै 6 नम्बर प्रदेशका सन्दर्भमा हाम्रो साधन स्रोत उपलब्धता के हो, त्यो उपलब्धता हाम्रो पहुँचको विकास कसरी निर्माण गर्न सक्छौँ र कुन शिक्षा विधि अवलम्बन गर्दा कुन करिकुलम पाठ्यक्रम निर्माण गर्न सक्दा हामी त्यो शैक्षिक बेरोजगारलाई रोजगार स्वरोजगारमूलक बनाउन सक्छौँ र त्यो विधिभित्र, प्रयोगात्मक विधिभित्र अबका शिक्षण सामग्रीहरू, अबको पाठ्यक्रमहरू निर्माण गरिनुपर्छ। जस्तै अहिले पनि हामीले हेऱ्यौँ भने सामान्य 15 महिने ट्रेनिङ लिएको एउटा ट्रेनिङ प्राप्त सामान्य घडी बनाउने होस् अथवा टेक्निसियन काम होस्, जेसुकै काम होस्, प्लम्बरकै काम होस्, त्यो रोजगार समृद्धि भएको छ। एउटा शैक्षिक रूपले ब्याचलर डिग्री गरेको मान्छे बेरोजगार भएको छ, उसलाई आफूलाई के छ भने आफ्नै शिक्षाप्रति आत्मगौरव छैन, गौरवान्वित छैन, आफूलाई बेरोजगार हिंताबोध होइन, नैराश्यता के भन्नु, त्यो आफूलाई डोमिनेसन फिल गरिरहेको छ, उत्पादन क्षेत्रमा जोडिन नसक्दा अन्त्यत गर्दा अभिभावक धेरै लगानी त्यहाँ भइसकेको। सो त्यो विद्यार्थी अब डिग्री गरिसकेपछि नै आफूलाई हिंताबोधले होइन एउटा नैतिक हिंतामा हिँड्नुपर्ने, बेरोजगार हुनुपर्ने, दुर्व्यसनीमा पस्नुपर्ने यो समस्या पनि अहिलेको पाठ्यक्रमले निर्माण गरेको छ र अब हामीले निर्माण गर्दा यसलाई ध्यान दिनुपर्छ र त्यो तर्फ उन्मुख गराउनुपर्छ अबको जनशक्ति। यसरी यो प्रयोगात्मक शिक्षाबाट यिनी कुराहरू सिक्दै गयो, व्यावहारिक रूपले आफूले प्रयोग गरेर उत्पादन क्षेत्रमा जोडिने सिप आर्जन गर्न सक्यो भने मान्छेले स्वरोजगार आफै स्वयं बन्न सक्छ भन्ने कुरा हाम्रो निष्कर्ष हो। त्यस कारणले यो कन्टेन्ट हामीले यो अबको निर्माण गऱ्यौँ भने, पाठ्यक्रम निर्माण गऱ्यौँ भने यसरी स्व अध्ययन र स्व प्रयोगबाट नै स्वयं व्यक्ति रोजगारीमा उन्मुख होस्, उत्पादनमा जोडिन सकियोस्। उत्पादनमा जोडिन सक्यो भने हाम्रो बेरोजगारी समस्या समाधान हुन्छ र हामी सबैको के हुन्छ भने अहिले पनि सरकारी जागिरी ताक्नुपर्ने, स्वयं व्यक्तिले आफै केही गर्छु भन्ने आत्मबल नभएको परिवेश हाम्रा बिचमा छ। यसलाई अन्त्य गर्न सकिन्छ र यो खाले शिक्षा अबको करिकुलम र पाठ्यक्रम निर्माण गरिनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसो अब नयाँ पहिचान गरिएका विषयवस्तुहरू भन्ने छ। स्थानीय व्यावसायिकतामा जोड दिनुपर्ने अब नयाँ गर्दा, त्यसै स्थानीय उत्पादन, श्रम र रोजगारी वृद्धि गर्ने शिक्षामा जोड दिनुपर्ने, स्थानीय कला, सांस्कृतिक साहित्य संरक्षण गर्ने पाठ्यक्रम निर्माण गर्नुपर्ने, पर्यटन, कृषि, हाइड्रो पावर, जडीबुटी प्रवर्धनमा जोड दिनुपर्ने भन्ने छ। अब जस्तै हामीले यो महत्त्वपूर्ण अहिले पनि हेऱ्यौँ भने 6 नम्बर प्रदेशको सन्दर्भमा यो बनाउँदा जलस्रोतको अपार हामीसँग त्यो स्रोत छ। त्यो स्रोत हुँदा हामीले अब तपाईँको प्राथमिक तह र आधारभूत तहमा कम्ती पनि यिनी हाम्रा साधन स्रोत हुन्। यो क्षेत्रमा हामीले हाम्रो शिक्षा आर्जन गर्दा, हामीले सिप आर्जन गर्दा हामी भोलि बेरोजगार हुन सक्दैनौँ है। यिनी हाम्रा नयाँ स्रोत हुन् भनेर विद्यार्थीलाई तलै जगदेखि सिकाउन सक्यौँ, हामीले जोड्न सक्यौँ, उनलाई यो प्रति आकर्षण गराउन सक्यौँ र त्यो भोलि हाम्रो पढाइको हामीले योग्यता हासिल गरेपछि हामी रोजगार हुने क्षेत्र यो हो भनेर सुनिश्चित गरेर एउटा पहिचान गराउन सक्यौँ, स्रोतको पहिचान गराउन सक्यौँ भने पनि त्यो प्रति मान्छेको लगाव हुनसक्छ। हेर्नुभयो भने पर्यटनका धेरै हाम्रा स्रोतहरू छन्, त रारादेखि लिएर होइन हिमालहरूदेखि लिएर तपाईँको दैलेखमै भन्नुहोस् धेरै पर्यटन होइन संस्कृति, कला संस्कृति भएको हाम्रो धरोहरहरू यहाँ धेरै छन्। अब यिनलाई नै प्रचार गर्न सक्यौँ भने हाम्रो रोजगारी त्योभित्र नै धेरै क्षेत्र जोडिन सक्छ र त्यो खाले करिकुलम पनि अबको आवश्यकता हो र नयाँ क्षेत्र हो यो। त्यसै यो नयाँ क्षेत्रमा हामीले अब उत्पादन हुने जनशक्तिलाई जोडेर लैजान सक्नुपर्छ र त्यो खाले शिक्षा हामीले पाठ्यक्रम निर्माण गरेर जान सक्यौँ भने यो उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसै गरेर नगरपालिका, गाउँपालिका, प्रादेशिक स्तरीय संरचनाले स्थानीय स्तरको पाठ्यक्रम तर्जुमा गरी कार्यान्वयनमा जोड दिनुपर्छ भन्ने छ। यिनी माथिका विषयवस्तुसँग जोडिएर उसले गर्नुपर्छ भन्ने छ। हाम्रो अब यो जे निष्कर्ष निकालिएको छ यसमा केही कमी पनि हुनसक्छ। त्यसै कारणले मुख्य कुरा के हो त भन्दा अहिले सतही रूपले हामीले श्रमसँग जोडिन राज्यले नै हामीलाई ती इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छैन। आज हिजो उदाहरण दिनु, हिजो हाम्रो बाबुबाजे बजारबाट प्लास्टिकमा कुनै चिज लिएर बोकेर घर खानालाई अपहेलित ठान्नुहुन्थ्यो, खान हुन्न भन्ने ठान्नुहुन्थ्यो, आफै श्रममा जोड्नुहुन्थ्यो। आज हामी बारीमा काम गर्न लाग्यो एउटा पढे लेखेको व्यक्तित्व अथवा रोजगार भएको व्यक्तित्व करेसा बारीमा काम गर्यो भने बाटामा हिँड्नेले क्रिटिसाइज गरेको परिवेश छ। जबकि हामीले श्रम र श्रमिकलाई सम्मान गर्न सक्दैनौँ तबसम्म हामीले के छ त भन्दा सम्मानित हुन सक्दैनौँ र समृद्धि प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले पहिलो कुरा त के हो भने हाम्रो पाठ्यक्रम र हाम्रो शिक्षाले नै हामीलाई त्यो सम्मान बोक्ने लायकको, ग्रहण गर्ने लायकको पाठ्यक्रम निर्माण गर्न सक्यौँ भने बेरोजगारी समस्या समाधान हुन सक्यो भने श्रमलाई, श्रमिकलाई सम्मान गर्ने शिक्षा हामीले प्रदान गर्न सक्यौँ भने नै हाम्रो समृद्धि सम्भावना छ र यिनी समृद्धि, यिनी सम्भावना 6 नम्बर प्रदेशमा रहेका छन्। यिनी सम्भावना समृद्धिलाई बोकेर अगाडि जाउँ भन्ने हाम्रो यो टिमको धारणा हो। थप
छात्रवृत्तिको एमाउन्ट अहिले जुन छ नि भइरहेको विद्यमान एमाउन्टलाई अलिकति बढावा दिने हो कि मेरो एउटा सानो अर्को तल यो नयाँ पहिचान गरिएका विषयहरूमा चाहिँ एउटा लाइफ स्किलको कुरा छुट्यो कि जस्तो लाग्यो होइन, त्यो पनि।
अर्कोमा पनि ए
विद्वान व्यक्तित्वहरू तयार गरेको पाइयो त्यहाँ। मैले थप सुझाव दिनुपर्ने के ठाने एउटा भने यो छात्रवृत्तिको त्यहाँ राखियो नि बुँदा, छात्रवृत्ति जातलाई दिने होइन, नै जातलाई दिने होइन कि छात्रवृत्ति आर्थिक रूपले विपन्न भएका मान्छेले पाउने यदि दिने हो भने त्यो ढङ्गको कुरा राखौँ।
छात्रवृत्ति अलिकति छोएको मात्रै हो, त्यहाँ ज्यानदारका कुरा त हामीले राखेकै छैनौँ, तर भएका कुरालाई कन्टिन्यू।
अनि एउटा चाहिँ दलित भन्ने शब्दलाई अब शब्दकोशमा सीमित राख्ने हो कि यो मान्छेलाई चाहिँ त्यसै जानिन्छ नि दलित भन्ने दलित हुन्छ मान्छे कोही शब्दहरूप्रति हामी ख्याल गर्नुपर्ने हुन्छ। र हामी धेरै वर्षदेखि बिर्सिरहेको अवस्था छ। स्वास्थ्य शिक्षालाई अनिवार्य रूपमा लाने गरी हामीले यो प्रान्तले यो क्षेत्रले त्यो एउटा चाहिँ जिम्मेमा चाहिँ बोकौँ भन्ने कुरा लाग्छ।
हामीले संस्कृत भनेर इङ्गित नगरे पनि नैतिक शिक्षामा फोकस गरेर स्थानीय आवश्यकता र चाहनालाई प्रतिबिम्ब हुने गरी भनेको हुनाले त्यहाँ संस्कृतलाई मान्छेले थाहा नपाउने गरी जोड्नै खोजेको है, त्यसलाई पनि अझ हामीले थपिदिने भयौँ।
अब यसपछि हामी समूह नम्बर 5 मा गयौँ। समूह नम्बर 5 को चाहिँ वित्तीय व्यवस्थापन र सुशासन छ। यसको प्रस्तुतिको लागि म चाहिँ नयनसिंह खत्री सरलाई चाहिँ अनुरोध गर्दछु।
र शिक्षालाई सार्वजनिक सम्पत्तिको रूपमा स्थापित गर्न सङ्घीय संरचना अन्तर्गत स्थानीय सरकारले शिक्षाको लगानीलाई उल्लेख मात्रामा वृद्धि गर्नुपर्छ।
सङ्घीय तथा स्थानीय सरकारहरूले आफ्नो कुल बजेटमा 20% र कुल राजस्वमा 6% शिक्षामा लगानी गर्नुपर्छ। र सेकेन्डमा शैक्षिक छात्रवृत्ति विभेद हुनु भएन। सरकारको नीति नियम बनाउने, तहबाट निजी विद्यालय पढेका विद्यार्थीलाई छात्रवृत्ति पाउनबाट वञ्चित नबनाई सबै विद्यार्थीलाई समान रूपले छात्रवृत्ति प्रदान गर्ने। र त्यसै गरी भौतिक संरचनामा न्यायोचित वितरण गरिदिनु पर्यो, स्रोत र साधनको वितरण। अब तपाईँको एउटा भौतिक संरचनामा हामीले जस्तै कालीकोटमा एउटा विद्यालयलाई लगानी गर्ने अनि दैलेखको एउटा विद्यालय, सुर्खेतको एउटा विद्यालयलाई जुन बजेटिङ गर्छ त्यहाँ एउटा डिस्क्रिमिनेसन छ। र त्यसपछि अर्को हाम्रो सार्वजनिक शिक्षाको सुनिश्चितताको निमित्त वित्तको व्यवस्था गर्न स्थानीय सरकारलाई स्थानीय साधन स्रोत व्यवस्थापन, स्थापना, परिचालन अभिवृद्धि गर्नुपर्ने र निःशुल्क शिक्षा सम्बन्धी व्यवस्थाको मर्मलाई व्यवहारमा चुस्त दुरुस्त अघि बढाउने र आवश्यक अनुगमन, समन्वय, सहयोग र व्यवस्थापन गराउनु पर्ने। अहिले विद्यालय निःशुल्क भनिएको छ, एउटा सामान्य इक्जाम्पल दिउँ, टेक्स्ट बुक निःशुल्क छ। तपाईँ त्यो टेक्स्ट बुक निःशुल्क छ, वान क्लासमा पढ्ने विद्यार्थी टेक्स्ट बुक निःशुल्क दिँदाखेरि एउटा पानाबाट हेऱ्यो भने अर्को पाना देखिन्छ, मान्छे देखिन्छ। अब त्यस्तो निःशुल्क गर्नुभन्दा बरु केही लगानी गरोस्, किताब रङ्गी चङ्गी, बच्चाले त रङ्गी चङ्गी कलरको टेक्स्ट बुक पढ्न चाहन्छ नि। अब त्यो टेक्स्ट बुक भइदियो भने बच्चालाई इन्जोय पनि हुन्छ, फोटोहरू पनि छ। तपाईँ गभर्मेन्टको वान क्लासको बुक र यताको संस्थाको प्राइभेटको बुक हेर्ने भने होला पैसामा 2-4 रुपियाँ फरक छ, इन्भेस्टमेन्ट छ, तर त्यो क्वालिटी चाहिँ कम छ। अहिले निःशुल्कका नाममा क्वालिटी तपाईँ गिरेको छ। किन त भन्दा बुकै पनि यहाँ तपाईँले धेरैले यसमा सरहरूलाई पनि धेरै थाहा छ, मैले पनि त्यो बुकहरू हेर्ने गर्छु र बच्चालाई इन्ट्रेस्टिङ छैन। कम्तीमा लगानी गरौँ, निःशुल्क भन्दैमा अलिकता टेक्स्ट बुकका कुराहरू अरू कुराहरू पनि हामीले गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने छ। र त्यसपछि अर्को कुरो के छ भने अनुगमन पनि हुन पर्यो, यसमा मोनिटरिङ हुन पर्यो र कोर्डिनेसन हुन पर्यो। तपाईँको निःशुल्क भन्ने होइन, निःशुल्क नाममा किताबहरू तपाईँका अन्धाधुन्दा बाँडेको छ, कतै किताब पुगेको छैन र कतै र किताब प्रशस्त भएको छ, कहाँ पुग्यो के भयो भन्ने कुरा मोनिटरिङ तपाईँको अनुगमनको नभएकोले पनि अप्ठ्यारो छ, यसलाई पनि व्यवस्थापन गर्नु पर्यो भन्ने कुरो हो। र विद्यालयलाई भूकम्प तथा अन्य प्राकृतिक विपद प्रतिरोधक संरचना बनाउन स्थानीय सरकारले बजेटमा आवश्यक साधन स्रोत व्यवस्था न्यायोचित वितरण गर्ने र अब भूकम्प रहित भवनहरू अब तपाईँ बनाउनुपर्छ भन्ने विषयमा हो। र शिक्षा क्षेत्रको बजेटमा बढ्दै गएको बेरुजु घटाई स्तरीय सिकाइका आधारभूत पक्षको प्राप्त बजेटको व्यवस्था गर्नुपर्ने र कार्यान्वयनका लागि उचित र संयन्त्र व्यवस्था गर्नुपर्ने। र शिक्षाको बजेट निर्माण कार्यान्वयन अनुगमनका क्रममा स्थानीय स्तरका शिक्षा क्षेत्रमा कार्य नागरिक क्षेत्रका सञ्जालसँग निरन्तर समन्वय सहकार्यको उचित वातावरण मिलाउनु पर्ने। यसमा चाहिँ हामीले निरन्तर स्तरका शिक्षा क्षेत्रमा शिक्षाको सञ्जालसँग निरन्तर समन्वय गर्न सकियो, कोर्डिनेसन गर्न सकियो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ। अनि समय सापेक्ष छात्रवृत्ति वृद्धि गर्नुपर्ने, हिजोको जे छ आज त्यही छ छात्रवृत्ति। स्कलरसिपमा पनि अलिकता बढाउँदै गयो भने तपाईँका अब छात्रवृत्तिमा पनि बढाओस् भन्ने छ यहाँ। अनि शैक्षिक सामग्रीको समय शैक्षिक सामग्रीको पर्याप्त लगानी गर्नुपर्ने। अब अहिले त के भयो भने शिक्षक र डाक्टर त हामीले धेरै ठाउँ भन्ने गर्छौँ, शिक्षक र डाक्टर यी दुईटा प्रत्येक दिन अपडेट हुनुपर्ने हो। एउटा डाक्टरले अपडेट गर्न सकेन भने नयाँ नयाँ मेडिसिनहरू आइरहेको छ, शिक्षक अपडेट गर्न सकेन भने नयाँ नयाँ चिजहरू आएको छ। अब हिजोको 25 वर्षको टिचर्स आज म 25 वर्ष एक्सपिरियन्स हुँ भनेर सम्भव छैन, किनभने त्यो 25 वर्ष भए पनि तपाईँ उसले आफूले अपडेट गर्न सकेन भने बच्चालाई अहिले 21औँ शताब्दीको बच्चालाई पढाउन सक्दैन। र विभिन्न किसिमका सामग्रीहरू, विभिन्न किसिमका टेक्नोलोजी आइसक्यो, त्यो टेक्नोलोजी चलाउनका लागि, त्यो टेक्नोलोजी प्रयोग गर्नका लागि पनि शिक्षक जस्तो हुन पर्यो र त्यो शिक्षक अपडेट भइराख्न पर्यो। अब त्यो अपडेटको लागि चाहिँ शैक्षिक सामग्री प्राप्त हुन पर्यो, इलेक्ट्रोनिक। अब स्मार्ट बोर्ड भनेको छ, अब आफैमा स्मार्ट टिचर स्मार्ट छैन, स्मार्ट बोर्ड कसरी युज गर्ने? अब त्यो स्मार्ट विद्यार्थीलाई स्मार्ट बोर्ड प्रयोग गरेर स्मार्ट टिचर्स पढाउनका लागि अब शैक्षिक सामग्रीहरू प्राप्त हुन पर्यो। त्यो शैक्षिक सामग्री पनि अहिलेका चाहिँ 21औँ शताब्दी ड्राइभ गर्न सक्ने टेक्नोलोजी इलेक्ट्रोनिकबाट आएका सामग्रीहरू विद्यालय प्राप्त हुनु पर्यो। र विद्यालयमा यहाँ भन्न खोजेको अझ के हो भने र प्रत्येक विद्यालयमा पढाउने शिक्षकहरूलाई ल्यापटपको व्यवस्था गरियोस् र त्यो ल्यापटपको व्यवस्था र स्मार्ट बोर्डहरूको नयाँ नयाँ टेक्नोलोजी विद्यालयभित्र छिराउन पहल गरियो भने एउटा सङ्घीयतामा शिक्षा भन्ने विषय चाहिँ एउटा सार्थकता हुनसक्छ र यसमा वित्तीय र शिक्षा वित्तीय व्यवस्थापन पनि राम्रो हुनसक्छ, शिक्षा पनि राम्रो हुनसक्छ भन्ने हाम्रो समूहको ठमाइ छ।
र यसपछि समूह 1 को पालो छ, उहाँको चाहिँ समूह 1 को समता र पहुँच विषयमा छ।
समूह एकको अहिले पछि राखेर एकको
त्यसले गर्दा स्थानीय नीति, कार्यक्रम, बजेट तथा कार्यान्वयन गर्ने र जनचेतनामूलक कार्यक्रमहरू गरिनुपर्छ, जसले गर्दाखेरि छाउपडी प्रथाको चाहिँ अन्त्य हुन्छ। अथवा विशेष गरिकन यसलाई चाहिँ अवेरनेस कुराहरूलाई पनि हामीले चाहिँ जोड्न खोजेका छौँ होइन, चेतनामूलक कार्यक्रमहरू। र यो विशेष के हो त यसलाई भन्दाखेरि प्रमाणको उनीहरूलाई प्रमाण देखाउन, आजको युग चाहिँ वैज्ञानिक र प्रमाणित युग पनि हो भन्ने जस्तो लाग्छ। जस्तै छाउपडीले केही पनि हुँदैन भन्ने कुराहरू हामीले चाहिँ देखाउन सक्यौँ, उनीहरूलाई चाहिँ सिकाउन सक्यौँ, त्योमा हामीले अलिक चेतना दिन सक्यौँ भने राम्रो हुन्छ। जस्तो अब बाल श्रमको अन्त्य गर्ने अर्को हाम्रो मुख्य विषयवस्तु छ।
त्यसले चाहिँ केन्द्र र प्रदेशको आधारमा स्थानीय नीति हामीले चाहिँ कार्यक्रम तयार गरी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसको लागि तिनैवटा तह चाहिँ महत्त्वपूर्ण छ। र अर्को छ बाल विवाहको अन्त्य गर्ने, होइन, यो पनि यो समानता र समता र तपाईँको यो पहुँचको कुराहरू भित्र पर्छ। र जसले चाहिँ बनेको नीतिलाई कार्यान्वयन गर्नु र अपुग नीतिको निर्माण गर्नुपर्छ। अहिले थुप्रै नीतिहरू बनेको छ, त्यसलाई मात्र कार्यान्वयन गर्यो भने पनि थुप्रै हुन्छ र अझ त्यसलाई चाहिँ स्थानीय तहमा गर्नु पर्यो भने गर्दा अझै राम्रो हुन्छ, जहाँ जहाँ अपुग छ त्यसलाई, किनकि स्थानीय तहको आफ्नै भाषा, आफ्नै बोली, आफ्नै संस्कारहरू, नीतिहरू हुन्छ त्यहाँ। र यो प्रदेशसँग हामीले चाहिँ समन्वय गर्नुपर्ने देखिन्छ त्यहाँ। र बन्द हडतालको चाहिँ अन्त्य गर्ने, विद्यालयमा सबैभन्दा बढी यहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ यहाँहरू, अब हामी भन्नु त मिल्दैन, तर पनि विशेष गरिकन त्यहाँ त्यो समूहबाटै बढी चाहिँ आउने गर्छ, होइन। स्थानीय सरकारले विद्यालय बन्द गर्ने, हडताल गर्नेहरूका लागि कडा नीति बनाई व्यवहारमा कार्यान्वयन गरिनुपर्छ। किनकि हामी हाम्रो भविष्य, हाम्रो बालबालिकाको भविष्य हामीले आफैले देख्छौँ भने त्यो भविष्य निर्धारण गर्न हामीले उनीहरूको लाई पनि केही सपोर्ट पाउने कुराहरू, गुणस्तरीय शिक्षाको कुराहरू त्यो कसरी सपोर्ट पुग्छ त्यसलाई हामी चाहिँ गर्न सक्यौँ भने हामीलाई राम्रो हुन्छ। अर्को छ विद्यालयमा शुल्क लिने कार्य बन्द गर्नुपर्छ। हरेक शिक्षा निःशुल्क हुनुपर्छ र त्यो निःशुल्क शिक्षा हुनको लागि ती शुल्क जति प्रकारका शुल्कहरू छन् त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। यसले चाहिँ स्थानीय निकायले नीति बनाई कार्यान्वयन गर्नुपर्छ है। हामी नीति मात्र बनाउँछौँ, अहिले पनि थुप्रै नीति छन्, त्यसलाई कार्यान्वयन गरिरहेको अवस्था चाहिँ देखिँदैन। त्यस कारणले कार्यान्वयन गर्नु नितान्त आवश्यक छ। विद्यार्थीलाई र्यालीमा लिने कार्य बन्द गर्नुपर्छ। यो त झनै चर्को रूपमा उठिरहेको छ। सानो यो राजनीतिक दलको कुरा मात्रै होइन, अहिले त यो सबै प्रकारको सानोतिनो कार्यक्रम गर्नु पर्यो भने र्याली अनि के के हो त्यो सबै प्रकारको कुरा हामी चाहिँ युज गराउँछौँ, जसले गर्दा स्थानीय निकायले नीति बनाई यो पनि कार्यान्वयन गराउनुपर्छ भन्ने कुरा हो। माथिको त तलको माथि आएछ। अनि अब हामीले चाहिँ नियमित गर्नुपर्ने कुराहरू, हामीले दिवा खाजालाई चाहिँ नियमित गर्नुपर्छ भन्ने कुरा चाहिँ यस्ता थुप्रै कुराहरू छन्, छुटेको अवस्था पनि होला। सबै विद्यालयमा गुणस्तर सहितको दिवा खाजा प्रदान गर्ने, यहाँ दिवा खाजाको कुराहरू छ, अब खाजा जस्तो खुवाए पनि हुन्छ, कसले अनुगमन गर्ने भन्ने कुराहरू छ। अर्को बालमैत्री शिक्षाको कुराहरू, सबै विद्यालयमा बालमैत्री शिक्षाको वातावरण बनाउनुपर्छ। यदि हामीले त्यो वातावरण बनाउन सकेनौँ भने पनि हामीले सोचेको कुराहरू हुन सक्दैन। अर्को छ संशोधन तथा सुधार गर्ने कुराहरू, फरक क्षमता भएका बालबालिकाको शिक्षामा पहुँच पुर्याउनुपर्छ, जो यो मुख्य विषयवस्तु हो, जसमा चाहिँ केन्द्र र प्रदेश नीतिको आधारमा स्थानीय सरकारले पनि नीति बनाउने र कार्यान्वयन गर्ने हुनुपर्छ।
ए भीम सर उताबाट ल्याउनु न, उताबाट पढिदिनु, उता केन्द्रले बनाउने, प्रदेश अनि स्थानीय सहित हुन्छ।
ए हुन्छ सर।
केन्द्र सङ्घको काम, प्रदेशको काम, स्थानीय छ नि, उता ल्याउनु भने।
यसमा चाहिँ हामीले के गरेका छौँ भने केन्द्रीय नीति, केन्द्रले चाहिँ नीति बनाउने केन्द्रीय नीति बन्छ र प्रदेशले चाहिँ प्रदेश तहको नीति तथा कार्यक्रम र बजेट चाहिँ व्यवस्थापन गराउनुपर्छ र जसले गर्दाखेरि केन्द्र र प्रदेश नीतिको आधारमा स्थानीय सरकारले पनि नीति बनाउने र यसको चाहिँ कार्यान्वयन गर्ने गराउनुपर्छ।
के गर्दा हुन्छ भन्नुहोस् न सर, कार्यक्रममा भने।
त्यस्तै पाठ्यपुस्तक र पाठ्यक्रमको कुराहरू गर्दाखेरि पनि केन्द्रीय लेभलमा चाहिँ पाठ्यक्रमको चाहिँ निर्माण गरिनुपर्छ तथा तयार गरिनुपर्छ र प्रदेशले चाहिँ केन्द्रीय पाठ्यक्रमका आधारमा प्रदेश पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्नुपर्छ प्रदेशले, र केन्द्र र प्रदेशको आधारमा स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तकहरू तथा मूल्याङ्कन प्रविधिको चाहिँ तयार गरिनुपर्छ स्थानीय लेभलमा। र अर्को छ माध्यमिक तहसम्मको प्राविधिक शिक्षा निःशुल्क गर्ने। अब यसमा चाहिँ केन्द्रले नीति बनाउने र प्रदेशले नीतिको चाहिँ आधारमा प्रदेश केन्द्रीय नीतिको आधारमा चाहिँ नीति बनाउने र त्यसको कार्यक्रम तथा बजेटको कुराहरू व्यवस्थापन कसरी गर्न सकिन्छ ती कुराहरूलाई हामी व्यवस्थित गर्ने र स्थानीय तहमा चाहिँ केन्द्र र प्रदेश नीतिको आधारमा स्थानीय नीति बनाउने र कार्यान्वयन गर्ने र प्रदेशको कार्यक्रमलाई पनि कार्यान्वयन, कतिपय कुराहरू प्रदेशबाट पनि आइरहेको अवस्था हुन्छ, कतिपय कार्यक्रमहरू स्थानीय लेभलमा पनि हामीले चाहिँ तयार गरिरहेको अवस्था चाहिँ हुन्छ। त्यसै बालमैत्री शिक्षक वातावरणको कुराहरू गर्दाखेरि यो पनि चाहिँ केन्द्रीय तहको नीति, केन्द्रीय तह हामी नीति बनाउने र प्रदेश तहको नीति पनि त्यसलाई चाहिँ बनाउने उसको आधारमा र यी दुवै प्रदेश दुवै उसको आधारमा चाहिँ स्थानीय नीति तथा कार्यान्वयन गर्ने, कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने र व्यवस्थापनको कुराहरू पनि हुने गयो। त्यही गरी भौगोलिक कठिनाइलाई भौगोलिक कठिनाइका कारण अपाङ्गता भएका जो बालबालिकाहरू छ तिनीहरूलाई चाहिँ विद्यालयमा पहुँच बढाउन सुरक्षित साधन स्रोत तथा बाटोको व्यवस्था गर्ने। अहिले कतिपय भवनहरू बनिरहेको अवस्था छ, अब ती न अभिभावकले गएर त्यहाँ पुर्याउन सक्ने स्थिति छ, न आफै उनीहरू गएर जान सक्ने कुनै त्यस्तो माध्यमहरू छ, जसले गर्दाखेरि उनीहरूले सहज पहुँच कसरी पुर्याउन सकिन्छ ती कुराहरू गर्न आवश्यक छ। र आवश्यक सुविधाको कुराहरू, समाजमा पछि परेका जस्तो जाति, लिङ्ग, भाषा, भूगोल आदि जुन जुन पहुँचमा त्यहाँ जान सकिँदैन, जुन ठाउँमा उनीहरू पुग्न सक्दैन, त्यस्तोलाई कानुन बनाई आवश्यक सुविधासहितको कार्यक्रम कार्यान्वयन गर्ने भन्ने कुराहरू छ। र जस अर्को छ आय आर्जनमूलक शिक्षा, यो महत्त्वपूर्ण कुराहरू। अझै विद्यालयमा स्थानीय तहमा नै आय आर्जन सहितको शिक्षा चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने सबैभन्दा महत्त्वपूर्ण हुन्छ र जसले गर्दाखेरि पहुँच र समानताको कुराहरू बढीभन्दा बढी चाहिँ हुन्छ।
केन्द्रको पाठ्यक्रमका आधारमा प्रदेश सरकारले अथवा स्थानीय तहमा चाहिँ पाठ्यक्रम बनाउने भन्ने कुरा छ नि। त्यहाँ चाहिँ के हुनु पर्यो भन्दा जस्तो केन्द्रका आधारमा होइन कि हामी त यो प्रदेशको एउटा छुट्टै खालको शिक्षा नीतिको कुरा गरिरहेछौँ अहिले। यही छलफलमै हामी चाहिँ त्यहाँ सङ्घीयतामा शिक्षा नीति भनेर हामीले एउटा टपिक्समै हामी छलफल चलाइरहँदा केन्द्रका आधारमा होइन कि प्रदेशका आधारमा यहाँको स्थानीय स्रोत साधन पहिचान, यहाँको चाहिँ स्थानीय स्तर कस्तो खालको शिक्षा हुनुपर्छ, यहाँका जनता अथवा यो 6 नम्बर प्रदेशमा चाहिँ के के कुराहरू पहिचानमा छन् त, त्योसँग सुहाउँदो यहाँको चाहिँ स्थानीय स्रोत र साधनलाई उपयोग हुने खालको, जसले गर्दा भोलिका दिनमा विद्यार्थीले शिक्षा आर्जन गरिसकेपछि यो 6 नम्बर प्रदेशमा भएका स्रोत र साधनलाई पहिचान गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति त्यहाँ चाहिँ भोलि उद्योग कर कारखानाका कुराहरू छन् अथवा हुम्लामा जुम्लामा भएका चाहिँ त्यहाँका जडीबुटीका कुराहरू छन्, त्यसलाई कसरी प्रयोग गर्ने, जसका निम्ति इलाममा पढेको विद्यार्थी अथवा प्रदेश नम्बर 1 को विद्यार्थीले आफ्नो शिक्षा आर्जन गरेर यहाँको स्रोत साधनलाई पहिचान गराउने होइन कि यहाँकै विद्यार्थीले त्यसलाई चाहिँ कसरी प्रयोग गर्न सक्नुपर्छ भन्ने तरिकाले पाठ्यक्रम निर्माण गरिनु पर्छ जस्तो मलाई लाग्छ।
शिक्षा पूर्ण रूपमा निःशुल्क गर्ने नारा लागेको 20 वर्ष नागिसक्यो। यो नाराले मात्रै हुँदो रहेछ, विद्यालयहरूले पैसा लिनुपर्ने रहर होइन, बाध्यता छ, त्यो व्यवहारमा चाहिँ लागू हुन सकिरहेको छैन। मान्छेले यहाँ पैसा तिर्न नसकेर होइन कि एउटा गुणस्तरको नाममा चाहिँ मान्छे लगानी गर्न चाहिरहेको छ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित गरेर जानुको लागि आवश्यकता परेकोबाट चाहिँ उसलाई सहुलियत दिने, आवश्यक नभएको मान्छेबाट पैसा लिने खालको नीति चाहिँ ल्यायो भने एउटा अपनत्वको भावना पनि विकास हुने, पहुँचको पनि सुदृढीकरण हुन सक्ने एउटा यो जानुपर्छ भन्ने लाग्छ। पाठ्यपुस्तकहरू निःशुल्क हुँदा अघि पोस्टर उदाहरण दिनुभएको थियो, यताबाट हेर्दा उता देखिन्छ। कतिपय पुस्तकहरूका कैयौँ पानाहरू पढ्नै सकिँदैन, त्यो मसी लतपतदेखि हरेक त्यो अशुद्धि बेइज्जतै छ शिक्षामा वास्तवमा भन्ने हो भने। त्यस कारण निःशुल्क नाममा त्यो बेइज्जती कमाउनुभन्दा बरु चाहिँ केही शुल्क लिएर बरु पुस्तकहरू पुनः प्रयोग हुने खालको अभिभावकबाट विद्यार्थीबाट फिर्ता लिएर फेरि अर्कोचोटि प्रयोग गर्ने गरी जाने हो कि अथवा कसरी जाने हो, त्यो ढङ्गले जानको लागि त्यो सुझाव चाहिँ अति जरुरी देखिया छुट्टै लाग्यो मलाई।
उच्च शिक्षा र को लागि मध्यम वर्ग र अलि हायर वर्ग धेरै बाहिर जाने होइन, युवाहरू बाहिर गएर पढेर राम्रो क्वालिटी ल्याएका युवाहरू बाहिरै काम गर्ने र त्यहाँको अर्थतन्त्र युरोप, अमेरिका लगायत अस्ट्रेलियाको अर्थतन्त्र बढाउने, त्यस्तोलाई रोक्नलाई पहुँचको हिसाबले कहाँनिर के हुन्छ त्यो काहीँ पऱ्यो कि परेन भन्नु फिर्ता होइन, रोक्नलाई भन्दा त्यस्तो कि त हाम्रैमा पहुँच हुनु पऱ्यो, त्यो क्वालिटी अर्थतन्त्र पैसा त इन्डिया गइरहेको छ नि पढ्ने ठाउँमा त, त्यो पैसा हाम्रोमा रोक्न त्यो गुणस्तर पहुँच पुऱ्याउन के गर्न सकिन्छ भन्ने कुरा।
रोक्नलाई अथवा फिर्ता ल्याउनलाई,
मैले चाहिँ विद्यार्थीलाई विद्यालयमा दिइने गुणस्तरीय पाठ्यपुस्तकको सिकाइ मात्रै नभएर विद्यार्थीको सर्वाङ्गीण विकासको लागि उसलाई विद्यालयमा हुने सम्पूर्ण किसिमका अतिरिक्त क्रियाकलापहरू विद्यालयमा गर्न सक्यो भने शिक्षा क्षेत्रमा हामी जस्तो शिक्षकज्यूहरूले शिक्षकको तर्फबाट हामी विद्यार्थीले हाम्रो तर्फबाट त्यो खालको लगाव लगाइयो भने पाठ्यपुस्तकको मात्रै नभएर अन्य अतिरिक्त कुराहरू सिकेर ऊ जहाँ पनि गएर बिक्न सक्ने खालको क्षमता विकास गर्ने खालको शिक्षा एउटा कस्तो हुन्छ त्यो हाम्रो विद्यार्थीको तर्फबाट यति राखेँ मैले।
भन्न खोजेको कुरामा आय आर्जनमूलक शिक्षा भनेर ल्याउनु भएको छ। वास्तवमा त्यसैमा अलिकति मैले थप्न खोजेको, यो पहुँच भनेपछि हाम्रो यो क्षेत्रको अघिको डेटा हेर्ने हो भने 3% बालबालिका विद्यालय बाहिर रहेको देखिएको छ। अब तिनीहरूलाई पनि पहुँचमा ल्याउनलाई त्यो ग्रुप भनेको हार्ड कोर ग्रुप हो मात्र बाँकी रहेको। सामान्यतः सबै बच्चाहरू स्कुलमा छन् यो क्षेत्रको। हामी कर्णालीको कुरा गरे पनि 3% भन्दा बढी बालबालिकाहरू बाहिर छैन अहिले स्कुलमा। त्यो हार्डकोर ग्रुपलाई शिक्षाको पहुँच सुनिश्चित गर्नलाई यो आयमूलक शिक्षा मात्रै कहिलेकाहीँ प्रभावकारी नहुन सक्छ। अल्टरनेटिभ कुराहरू पनि राख्ने हो कि भनेर, अल्टरनेटिभ स्कुलिङको कुराहरू पनि राख्ने हो कि, वैकल्पिक शिक्षा पनि केही जोड्नुपर्छ कि भनेर मैले थप्ने कुरा मात्रै राखेँ।
त्यो छुट्टै हो।
दुइटै एक आपसमा इन्टर रिलेटेड छ। हामीले त्यो सोचेका छौँ, हजुरहरूले भने पनि पुनः कारण छ। खास यो राख्नु खोजिएको अब समता भन्दाखेरिमा डिसेबिलिटीको कारणले अरू कारणले पछि परेका हो। हामीले अहिले दैलेखमा हेऱ्यौँ कि विद्यालय बाहिर रहेको बच्चा को रहेछ त, यहाँ सरहरू पनि आउनु भएको छ सोसियलबाट। हेर्दाखेरिमा क वर्गको